यो प्रेमलाई के नाम दिउँ? म एउटा ग्रामीण क्षेत्रमा बसोबास गर्ने युवक हुँ। मेरा दिनचर्या त यसै गाउँतिरै डुलेर बित्ने गर्थे। एक दिन यसरी सधैँ चाहिँ गाउँ घुम्दै जाने क्रममा गाउँमै कोही बसाइ सरेर आएको र यतै घर बनाएर बस्ने रे भन्ने सुने। मनमा उत्सुकता जागेर आयो। यस्तो केही न कामको गाउँमा कसको दशा बिग्रेर बस्न आएछ भन्ठान्दै त्यतै लागे। त्यहाँ पुगेर यसो माहौल बुझ्दा तुरुन्त तुरुन्तै घर बनाएर बस्ने भन्ने कुरा रहेछ। परिवारमा 5 जना रहेछन्। त्यही 5 जना मध्ये एउटी थिए सुशीला। हेर्दा अत्यन्तै राम्रो जिउडाल चटक्क मिलेको। मैले उसलाई तलदेखि माथिसम्म एकटकले निहालेँ। ऊ पनि हेर्दै थिए मलाई। सायद मैले हेरेको देखेर हो या को नयाँ मान्छे भन्ठानेर हो, हेरेकी चाहिँ हो उसले मलाई। मैले त उसलाई एकै नजरमा मन पराइसकेको थिएँ, तर ऊ नयाँ मान्छे कसरी यो कुरा अघि बढाउँ भन्ने सोच्दै गर्दा गाउँकै ठेकेदार आइपुगे। उनले भने, सुन सुरेश, मेरो एउटा लेबर बिरामी भएछ, त्यसको सट्टा त काममा आइज न यहाँ भोलिबाटै। मलाई के खोज्छस् कानु, आँखो भए चाहिँ भयो। खुसीले उफ्रिँदै घरतिर लागेँ। भोलिपल्टबाट काम सुरु भयो। म भने उसलाई निहालिरहन्थेँ। ऊ थिए नै यति मनमोहक कि नहेरी चित्तै नबुझ्ने। यस्तै क्रम चल्दै गयो। म ऊ जता हुन्थे त्यतै केही न केही कामको बहानामा जाने गर्थेँ। सायद अब त उसले पनि बुझेकी थिए होला मेरो मनको कुरा। मलाई हेर्दै खिस्सा हाँस्ने गर्थे। घरको काम सकेर गृह प्रवेशको दिन आज घरमा पूजा लगाउने सबैजना आउनु है भनेर उसका बाबाले भने। बेलुका सबै भेला भएर भजन कीर्तन गर्न थाले। म भने अलिक परतिर आलीमा बसेर चुरोट तान्दै थिएँ। पछाडिबाट सुन्नु न भनेको आवाज आयो। हेर्दा त सुशीला रहेछ। मैले भने, ओहो मिस, तपाईँ यहाँ? ऊ खिस्सा हाँसी कुरा अगाडि बढे। मैले पनि कुरा कुराइमा आफ्नो मनको हाल बताएँ। उसले पनि सहजै स्वीकारिन्। आजदेखि हामी प्रेमी प्रेमिका भएका थियौँ। त्यो दिनदेखि लगातार भेट हुन थाल्यो। एक दिन उसले भने, मेरो मुटु त मसँग छैन नि, म त मुटु बिना नै बाँचेको छु। मैले भने, के भन्छौ, कसरी? खिस्सा हाँस्दै, अनि मेरो मुटु त तपाईँसँग छ नि त। मैले भने, तैत लाटी। उसको निधारमा चुमेर हामी छुट्यौँ। यस्तै चल्दै एक वर्ष बितेछ। तर अकस्मात एक दिन उनले भेट्न बोलाइ। सधैँ चाहिँ त्यही गाउँदेखि अलि परको खेल मैदानमा। म पनि आतिँदै पुगेँ। उसले भने, आज मैले यहाँ यसरी बोलाउनुको कारण अब भोलिबाट हामी भेट्दैनौँ भन्नलाई हो। मैले आतिँदै सोधेँ, किन, के भएर? उसले भने, मेरो परिवारले मेरो लागि केटा खोज्नु भएको छ, उसँग मेरो बिहे हुने पक्का भयो। अब हामीले यो सम्बन्ध तोड्नुपर्छ। म केही बोलिनँ। मेरो आँखाभरि आँसु भएछन्। त्यस्तै आँखा अनि झुटो मुस्कान लिएर तैट लाटी, यति सानो कुरामा पनि आतिनुपर्छ त, भइगयो त, म आजसम्मकै यादमा रमाउला भन्दै उसको निधार चुमेर आँसु झार्दै घरतिर लागेँ। भोलिपल्ट उसको बिहे थियो। बिहेको दिन सबैजना खुसी थिए, ऊ पनि रमाउँदै थिए। यसै बीचमा कसैले मैले घरमा राखेको सानो गिफ्टको कार्टुन ल्याएर उसलाई दियो। त्यसमा मेरो नाम देखेर उसले हतार हतार कार्टुन खोली र एकदमसँग आतिँदै भुइँमा थच्च बसी। त्यहाँ खुनले लतपत्त भएको मुटु र एउटा पत्र थियो, जसमा मैले आजसम्मको सबै कहानी लेखेको थिएँ, जुन तपाईँ अहिले सुन्दै हुनुहुन्छ। मैले त्यो पत्रमा लेखेको थिएँ, लाटी, तिमी भन्थ्यौ नि मेरो मुटु तपाईँसँग छ, म त मुटु बेगर नै बाँचेकी छु भनेर। लौ हेर त यहाँ, तिम्रो मुटु मैले फिर्ता गरेको छु। तिम्रो मुटु मसँगै राखेर फेरि आफ्नो श्रीमानलाई के दिन्छौ? ऊ डाँको छोडेर रुन थाली, बस रोइरही। यदि कसैलाई माया गर्नुहुन्छ भने उसलाई आफ्नो बनाउन रात दिनकै बनाइदिनुहोस्, तर माया गरेर साथ दिने आशा देखाएर कसैको जिन्दगी बर्बाद नबनाइदिनुहोस्। अर्काको जिन्दगीसँग खेल्ने कसैलाई पनि अधिकार छैन।